जतिसुकै पाप गरे पनि अब चाहिँ सङ्कल्प यतिखेर अबदेखि म गर्दिनँ, अब म सत्सङ्ग सेवी भएँ, म साधना गर्न थालेँ, म राज्यको प्रेमी अङ्गना बने। राज्यसरी विवाह हुँदा एकछिन पहिलासम्म केटाकेटी हुन्छन्, एकैछिनपछि पति पत्नी हुन्छन्, होइन? हजुरले कसरी थाहा पाउनुभयो भनेर सोध्नु होला, मलाई थाहा छैन ती कुराहरू, हजुर सबैलाई थाहा छ
अब बिहे नि नगरे मान्छेलाई के, साधु भएर हिँड्ने मान्छेलाई के थाहा हुनु होइन त?
है।
साधु भएर हिँड्ने मान्छेलाई त थाहा नै भएन।
अब यज्ञमा यो त्यो यज्ञ यज्ञ भन्छ होइन, हो त्यो यज्ञमा घुम्छन्।
मैले देख्न चाहिँ देखेँ होला।
अब घुमेर त्यो के गर्दाखेरि चाहिँ पति पत्नी भए त, खास के विधि हुन्छ त्यो पति पत्नीमा परिणत हुन्छ, होइन?
सुन्दर
हो कि होइन? एकछिन पहिलासम्म के भन्छन् त्यहाँ, केटाकेटी भन्छन्, तर वरमाला आपसमा हाल्छन् होइन, दुलहीले केलाई दुलहालाई वरमाला लगाइदिने, दुलहाले दुलहीलाई लगाइदिने, केटाले अब सिन्दुर हालिदिएर मङ्गलसूत्र लगाउने बित्तिकै अब पति पत्नी भयो कि भएन?
लगन।
त्यो अरू केही परिवर्तन भएको छ त?
राधे कृष्ण
2 मिनट पहिला 1 मिनट पहिलासम्म केटाकेटी थिए, 1 मिनटपछि पति पत्नी भए।
सिद्धि
किनभने भावनात्मक रूपले जोडियो नि त, होइन? त्यस्तै सत्सङ्गमा आएर राज्यको चरणमा समर्पित भएर अब राज्यको कण्ठी मैले लगाएँ, मतलब यो राज्यको मङ्गलसूत्र मैले लगाएँ, तिलक लगाएँ, राज्यले सिन्दुर मलाई हालिदिनु भयो, अब म राज्यको अङ्गना, राज्यको सुन्दर साथ। अब अहिलेसम्म गरेका जाने अनजानेमा गरेका अशुभ कर्महरू, पाप कर्महरू अब मबाट हुँदैन। तुरुन्तै हृदय निर्मल हुन थाल्यो कि थालेन?
थाल्यो।
तुरुन्तै अब पापको शमन भइहाल्यो। सत्सङ्गको यस्तो प्रभाव हुन्छ। अनि हामीलाई राज्यको धेरै कृपा छ, यो सत्सङ्गको अवसर राज्यले प्रदान गर्नुभएको छ। त्यो भएर प्राणनाथजी महाराजले पनि भन्नुहुन्छ, जेणे दर्शने नेत्र ठरे अनि वचन कही ठरे अङ्ग। यो गुजराती भाषाको चौपाई हो। जेणे दर्शने नेत्र ठरे अनि वचन कहे ठरे अङ्ग, अनेक विघ्न जो माथे पडे तोय नाम के साध संग। अनेक जीवनमा अनेक प्रकारका कष्ट कठिनाई आए तापनि यदि हामी सत्सङ्गी छौँ भने कहिल्यै पनि सत्सङ्ग छोड्नु भएन है। हामी यदि राज्यका अङ्गना हौँ भने जति सकिन्छ राज्यको दर्शन गर्ने, मन्दिर जाने, पाठ पूजा सेवा साधनामा संलग्न हुने, आफ्नो पनि हृदय निर्मल बनाउने, परिवारको पनि त्यही प्रकारको वातावरण बनाउने, अरूलाई पनि त्यही प्रकारको प्रेम सद्भाव प्रदान गर्ने। हामी यदि अङ्गना हौँ भनेपछि यस्तो खालको सत्सङ्गको महिमा छ। अब कहिलेकाहीँ हामी के गर्छौँ भने अब भजन कीर्तनमा अलिकति आलस गर्छौँ। भजन मतलब केवल यो हार्मोनियम ढोलक बजाएर झाँझ बजाएर नाचगान गर्नु मात्रै भजन होइन। भजन केलाई भनिन्छ? भजन बिना सब नरक है, पछि पछि मरिए माहे।
पछि मारिए।
हामी अर्जीमा गाउँछौँ नि, निशिदिन ग्रहिए प्रेम सो युगल स्वरूप के चरण, निर्मल होना यही सो और धाम वर्णन, इन विध नरक से छुटी और उपाय कोई नहीं, भजन बिना सब नरक है, पछि पछि मरिए माहे।
माहे।
त्यो भजन के हो त? यो हार्मोनियम ढोलक बजाएर गाउने मात्रै भजन हो त? हो। यो भजन यसले के गर्छ भने त्यो भजनसम्म पुग्ने सुविधा प्रदान गर्छ। कुन भजन? भजन एक्लै पनि हुन्छ, एक्लै बसेर पनि जब परमात्माको नाम स्मरण हुन थाल्छ, नाम जपिन थाल्छ, हो त्यो वास्तविक भजन त्यही नै हो है। परमात्माको नामभन्दा अरू कुनै पनि श्रेष्ठ अमृत नै छैन। परमात्माको नाम नै अमृत हो। जब त्यो अमृत पान हामी गर्न थाल्छौँ, कसरी? जपको कारण, जपको माध्यमले। माला हुँदा माला, नत्र मन रूपी माला, नाम माला उर धारो साधु भाइ, नाम माला उर धारो। नाम रूपी माला श्वास श्वासमा धारण गर्ने, परमात्माको नाम रूपी माला चाहिँ श्वास श्वासमा धारण गर्ने गर्यो भने हो यो भजन। यो भजन बिना चाहिँ सबै जीवन नरक नै हो। जसले यो भजनलाई अपनाएको छ, यो नामलाई अपनाएको छ, यो ज्ञानलाई अपनाएको छ, यो धनलाई अपनाएको छ, त्यो धनपति।
वास्तवमा त्यो धनपति, संसारको धनपति त के धनपति? वास्तवमा धनपति को त भन्दा जसले परमात्माको नाम रूपी मालालाई सङ्ग्रह गर्यो, त्यो नाम रूपी धनलाई सङ्ग्रहित गर्यो हो, त्यो चाहिँ धनपति रे, त्यो बुद्धिमानी है। अब एउटा दृष्टान्त दिएर म पुरा गर्छु है। एउटा राजा थियो रे है। राजाले शिकार गर्छ नि होइन, शिकार गर्न जान्छ भन्ने सुनेको थियो है। अहिले त हाम्रो देशमा राजा छैन।
पहिले पहिला
अब राजाले शिकार गर्न जाने आफ्ना सेनासँग अनि मन्त्रीहरूलाई लिएर जाने राजाले। एक दिन त्यसै गरी जाँदा राजा अगाडि अगाडि, सेना पछाडि पछाडि, मन्त्री पछाडि पछाडि, राजाको घोडा अत्यन्त तेज दौडिने, राजाको घोडा वायुपङ्खी घोडा जस्तो धेरै अगाडि पुग्यो। सेनाहरू अर्कै बाटो, मन्त्रीहरू अर्कै बाटो, जङ्गलको बिचमा राजा पुग्यो। पछाडि हेर्दाखेरि कोही सेना छैन, मन्त्रीहरू छैन। अहो कहाँ चाहिँ गए त, ल खोज्दै आउलान् नि त भनेर राजा त्यहीँ बस्यो। बस्दा बस्दै साँझ पर्यो। यतापट्टि सेनाहरू र मन्त्रीहरूले राजालाई भेटेनन् र अब उनीहरू दरबार, राजा दरबार फर्के होलान् भनेर सेना मन्त्रीहरू फर्किए दरबारमा। दरबारमा पनि राजा छैन। अब उतापट्टि राजा विचलित, अब कसरी जाने, मार्ग विस्मृत भयो, कताबाट जाने, बाटै फेला पार्न सकेन, डराउँदै रात बिताए। यतापट्टि सेनाहरू खोज्दै रात बिताए। अब प्रभात भयो, बिहान भयो। बिहान भएपछि अब त कतै त पुगेला नि भनेर घोडा चढेर हिँड्दै गर्दा जङ्गल काटियो। जङ्गलबाट बाहिर निक्लिँदा एउटा त्यो गोठालो भेटिएछ क्या है, गोठालो भेटिएछ। गोठालोलाई देख्ने बित्तिकै उसको शरीरमा प्राण सञ्चार, अब त म मरेँ, कोही पनि छैन त्यस्तो भएको थियो। अब त्यो गोठालोलाई भेट्ने बित्तिकै राजाले त्यसलाई त्योसँग गएर अर्जी लगाएछ, भाइ म त हिजोदेखि केही खाएको छैन, केही पिएको छैन, म त भोकले मर्नै लागिसकेँ, तिमीसँग केही छ भने देऊ न खाने पिउने चिजहरू भन्दा त्यो गोठालोले भनेछ, म त 2-3 दिन घरबाट बाहिर निक्लिन्छु, यो अलग अलग ठाउँमा यी गोठालोको काम गर्दै, अब के थियो उसँग, के चराउँथ्यो, गाई भैँसी के चराउँथ्यो, अलग अलग ठाउँमा जाने गर्छु। अब मसँग त बासी रोटी छ, अलिकति पानी छ, त्यो खाने भएदेखि म दिन्छु, पुरा त दिँदिनँ, मलाई पनि चाहियो, आधा आधा गरौँला हामी भन्दा राजाले भनेछ ठिकै छ, जस्तै सुकै बासी भए पनि यहाँ त अब प्राणै निक्लिन आँटिसक्यो, मलाई त्यो दिँदाखेरि हुन्छ भनेर आधा रोटी भए, बासी रोटी भए पनि राजाले खाएछ र अलिकति पानी पिएर प्राण बचाएछ। राजा खुसी भयो, ओहो मलाई बचाउने काम यो गोठालोले गर्यो, अब यसलाई केही उपहार त दिनु पर्यो भनेर विचार गर्दा के दिने त भन्दा यसरी गलामा अत्यन्त किम्ती हार माला, हिराको हार लट्केको रहेछ, त्यही खोलेर चट्ट लगाइदियो, मतलब दियो राजाले त्यो गोठालोलाई, ए भाइ तिमीले मेरो प्राण बचायो, यो राख त, यो किम्ती हार छ, यो तिमी राख, तिमीलाई उपहार स्वरूप मैले प्रदान गरेँ भन्दा गोठालोले भनेछ, यो मलाई के गर्नु, म जे काम गर्दैछु त्यही ठिकै छ, म गोठालो नै ठिक छु, यो माला केही पनि मलाई चाहिँदैन भन्दा राजाले बार बार आग्रह गरेछ, होइन राख न, यो अत्यन्त किम्ती छ, जब तिमीलाई आवश्यक पर्छ यो बेच्यो भनेदेखि धेरै पैसा तिमीलाई मिल्छ, त्यसबाट तिम्रो आजीविका सरलताले चल्छ, तिमी राख भन्दा उसले मान्दै मानेन, मलाई केही गर्नु छैन, म जे गर्दैछु त्यसै गरी म जीवन बिताउँछु, मलाई कुनै आवश्यक छैन मान्दै मान्दो रहन्छ। राजाले भने मैले सङ्कल्प गरिसकेँ, मैले मनले दिइसकेँ, म वापस लिन सक्दिनँ, तिमी राख भन्दा उसले मान्दो रहन्छ। राजा हट गर्ने, ऊ पनि नाइ भन्ने। राजाले भने तिमी कति मूर्ख, तिमी त धेरै मूर्ख रहेछौ, यस्तो किम्ती वस्तु दिँदाखेरि पनि तिमी केही यसलाई स्वीकार गर्दैनौ, तिमी राख भन्दा उसले मान्नै मानेन। राजाले भने मैले सङ्कल्प गरेको चिज वापस लिन्न, तिमी मूर्ख व्यक्ति, यो अहिले राख, तिमीभन्दा नि ठुलो कोही मूर्ख मिल्यो भने, कुनै महामूर्ख मिल्यो भने यसलाई दिनु, तर म चाहिँ वापस लिन्न भनेछ राजाले। ध्यानसँग सुनौ ल, कुरा पछि गरौँ ल है। अनि त्यसो भनेपछि गोठालोले राखेछ, ल ल ठिकै छ, मभन्दा पनि ठुलो मूर्ख मिल्यो भने देउला नि त राजाले यत्रो अठ गरेपछि भनेर उनले त्यो माला लिएछ। अब राजा हिँड्न थाल्यो, अब म जान्छु भाइ, अब तिमी मेरो साथी बन्यौ, यसो गर, म यो देशको राजा हो, कहिले पनि मलाई मिल्ने इच्छा भयो भने तिमी मेरो दरबार आऊ ल, त दरबारमा आउँदा अरूलाई त छुट मिल्दैन, तर तिमीलाई चाहिँ यो माला तिमीले गलामा लाएर आयो भने कसैले रोकटोक गर्दैन र तिमी आउन सक्छौ है भन्दा ल हुन्छ भनेछ गोठालोले। समय बित्दै गयो, महिना बित्दै गयो, वर्ष बित्दै गयो। धेरै वर्षपछि एकचोटि अचानक उसको कानमा यस्तो कुरा पुगेछ कि यो देशको राजा मर्ने अवस्थामा छन् रे, अत्यन्त बिरामी छन् रे भनेर सुनेछ। सुन्ने बित्तिकै उसलाई लाग्यो यो त म राजा हुँ भन्थ्यो, त्यही त व्यक्ति होइन भन्ने गोठालोले सोचेछ। गोठालोले सोच्ने बित्तिकै होइन, उसले भनेको थियो अब मलाई भेट्ने इच्छा भयो भने यो माला लगाएर आउनु भनेको थियो, जाउँ न त एकचोटि भनेर त्यो माला लगाएर दरबारमा जाँदा यति किम्ती हार माला देख्ने बित्तिकै सबैले बाटो छोड्दैछन्, कसैले रोकटोक गरेनछन्। सिधा दरबारमा पुग्यो। धेरै दरवाजाहरू ढोकाहरू पार गर्दै भित्र जाँदाखेरि ठुलो एउटा सभागार रहेछ, सभा कक्ष रहेछ। त्यो कक्षको बिचमा एउटा सुनको पलङ रहेछ। सुनको पलङमा त्यही व्यक्ति, म राजा हुँ भन्ने व्यक्ति चाहिँ अत्यन्त दुखी अवस्थामा सुतिरहेको त्यो गोठालोले देखेछ। गएर प्रणाम अभिवादन गोठालोले गर्यो। राजाले पनि चिनिहाल्यो, ओहो यो मेरो प्राण बचाउने गोठालो, यो मेरो साथी आएछ भनेर अब सुतिरहेको अवस्थामा पलङमा बसेर कुराकानी। अब त्यहाँ साथमा रानीहरू थिए, राजकुमारहरू थिए, राजकुमारीहरू थिए, अरू मन्त्री परिषदहरू सबै थिए सभागारमा। अब यस्तो गरिब व्यक्ति आएर प्रणाम गर्दा खुसीले राजा त्यसरी प्रसन्न भएर उठेको देख्दा अरूलाई पनि आश्चर्य लाग्यो, ओहो यत्रो राजा सम्राटलाई भेट्न यो गरिब को आएको, मेरो साथी पो राजाले भन्दैछन् त, को हो के हो? भित्रभित्रै कुराहरू चल्न थाल्यो, तर के हो रहस्य कसैलाई थाहा छैन। गोठालोले सोध्यो, महाराज के भयो हजुरलाई? मैले यस्तो यस्तो कुरा सुनेर आएको, हजुर बिरामी रे भनेर। हो म बिरामी हो, अब अन्तिम अवस्था छ, म लामो यात्राको लागि तयारीमा छु, म लामो यात्रामा निक्लिँदैछु भनेछ राजाले। लामो यात्रामा निक्लिने भनेर गोठालो छक्क पर्यो। लामो यात्रा भन्ने बित्तिकै त्यो ठुलो त्यो सभागार छ, त्यसमा चारैतिर आँखा घुमाएर हेर्न थाले, कुना कुना हेर्न थाले गोठालाले। राजाले भन्यो, होइन के हेर्दैछौ अघिदेखि चारैतिर घुमी घुमी हेर्दैछौ, के खोजेको तिमीले भन्दा, होइन महाराज हजुरले लामो यात्रामा म निक्लिँदैछु भन्नुभएको, लामो यात्रामा निक्लिँदाखेरिका सामानहरू त केही पनि देख्दिनँ त म, यहाँ खोइ झोला छैन, अटेची छैन, थैला छैन, केही छैन। हामी त 2-4 दिन कहीँ निक्लिन पर्यो भने यात्रामा जानु पर्यो, अनेक प्रकारका थैलाहरू, कपडा एउटा थैलामा, खाने चिजहरू अर्को थैलामा, विभिन्न प्रकारका झोलाहरू तयार गर्छौँ नि होइन। तीर्थयात्रा जाँदा कति कति चिज वस्तु तयार गर्नुपर्छ, कति बिचमा खानालाई तयार गर्नु पर्यो, कति उहाँ अब महाराजजीहरूलाई दिनु पर्यो उहाँ है, त्यसो पनि तयार गर्नु पर्यो, बिचरा कति गाह्रो छ है, थैलै थैला हुन्छ नि हाम्रो है। हो गोठालोले सोचे थैला यत्र थैला हुन्छन्, सानो सानो यात्रामा 2-4 दिनको यात्रामा निक्लिँदा, 10-15 दिनको एक महिनाको यात्रामा निक्लिँदा भने महाराज हजुर भन्नुहुन्छ धेरै लामो यात्रा, यहाँ त कुनै थैलाहरू झोलाहरू नै म देख्दिनँ त भन्दा, ओहो तिमी त कस्तो मूर्ख रहेछौ, पहिला पनि मूर्ख थियौ अहिले पनि मूर्खै रहेछौ। म जुन यात्रामा निक्लिँदैछु त्यसमा जानको लागि यी झोला थैलाहरू काम आउँदैनन्, यसमा केही सामान भरिँदैन त भन्दा, एहे यी सबै सामान केही काम आउँदैन, केही काम आउँदैन, केही त काम आउँछ होला नि, केही त काम आउँछ होला नि त भन्दा आउँछ। के आउँछ त? त्यो सामान तयार गर्नुभएको छ त तपाईँले भनेर सोधेछ क्या। त्यो सामान जे चिज आउँछ त्यो यात्रा गर्दा जुन चिजको जरुरत छ त्यो तयार गर्नुभएको छ त भन्दा राजाले खुइ गरेछ कि धिक्कार होस्, मैले गरेँ छैन, केही तयार गरेको छैन भने चाहिँ खाली, बिल्कुल खाली छु, केही पनि छैन। यी व्यर्थका चिजहरू मात्रै मैले बटुल्नलाई समय बिताएँ, पुरा जीवन बिताएँ। त्यो परमको यात्रामा, परलोकको यात्रामा जानको लागि त्यो यात्रा गर्नलाई जुन वस्तु चाहिने त्यो मैले केही पनि बटुलिनँ, केही सङ्ग्रह गरिनँ भनेर राजाले खुइ गरेपछि अनि त्यो गोठालोले के गरेर थाहा छ, आफ्नो गलामा लगाएको हार निकालेर राजाकै गलामा लगाइदिएछ। राजाले सोधे, ए भाइ तिमीले के गरेको यो? यो त तिमीलाई मैले उपहारमा दिएको हो नि, मलाई किन वापस गर्दैछौ त भन्दा, गोठालोले भनेछ, के भन्यो? महाराज हजुरलाई थाहा छ यो माला मैले लिन्न लिन्न भन्दा के भन्नुभएको थियो? तिमी महामूर्ख रहेछौ, यस्तो किम्ती हार दिँदाखेरि पनि लिँदैनौ, कोही तिमीभन्दा पनि ठुलो मूर्ख महामूर्ख भेट्यो भने यो माला दिनु भनेर भने थाहा छ, याद छ? भन्दा याद छ, मैले त्यही भनेको थिएँ। हो, मैले यो संसारको सबभन्दा ठुलो मूर्ख चाहिँ हजुरलाई नै देखेँ, त्यो भएर महामूर्खलाई नै यो माला मैले लगाइदिएको हो भनेछ। राजाले भन्यो म किन मूर्ख, म कसरी मलाई मूर्ख भन्यौ तिमीले भन्दा महाराज हजुरलाई थाहा थियो नि एक दिन अवश्य मर्नुपर्छ, थाहा थियो कि थिएन? अब यो यात्रा, यो संसारको यात्रा पार गरेर अर्को यात्रा गर्नु छ, अर्को यात्रामा यो संसारको न परिवार काम आउँछ, न पैसा काम आउँछ, न पद काम आउँछ, न राज्य काम आउँछ, न जमिन काम आउँछ, न घर काम आउँछ, न मकान दुकान केही पनि काम आउँदैन। थाहा थियो नि होइन? हो थाहा थियो। केही योभन्दा अलग वस्तु सेवा साधना भजन कीर्तन जप प्रार्थना यी सबै काम आउँछ, थाहा थियो कि थिएन? त्यो पनि थाहा थियो। हो, थाहा हुँदा हुँदै पनि जुन वस्तु बटुल्नु पर्ने त्यसलाई नबटुलेर जुन वस्तुको अधिक अहमियतता छैन, महत्त्व छैन, यो संसारमा मात्रै महत्त्व छ, अलौकिक यात्रामा महत्त्व छैन, त्यो थाहा हुँदा हुँदै पनि त्यो वस्तु नबटुल्ने तिमी जस्तो मूर्ख को हो र? भने महामूर्ख चाहिँ तिमी नै रहेछौ भनेर टक्क माला गलामा लगाइदिने बित्तिकै त्यो राजाले सहनै गर्न सकेन। ओहो, म त महामूर्ख पो भएछु भनेर त्यतिखेरै प्राण गयो। अब राजा कता गयो के गयो थाहा भएन। भनेपछि यो उपदेश, यो कथा हामी सबैको हो, यो सबैको हो, हामी सबैलाई सम्झाउनको लागि हो। यो संसारमा रहन्जेल संसारको साधन चाहिन्छ, पैसा पनि चाहिन्छ, साधन सबै चाहिन्छ, तर यसैमा मात्रै डुबेर यसैमा मात्रै रुमलिएर भएन। संसार पार गरेर एक दिन शरीर छोडेर जाँदाखेरिको जुन चिज जस वस्तु हो त्यो पनि अलिअलि अलिअलि बटुल्दै बटुल्दै जानु पर्यो। त्यही भएर गीतामा श्री कृष्णजी भन्नुहुन्छ, थोरै पनि जब हामी धर्म गर्छौँ अन्तिम समयमा त्यसले काम गर्छ। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात। अलिकति पनि हामीले धर्म गऱ्यौँ भने अन्तिम अवस्थामा त्यो धर्मले हामीलाई भयबाट मुक्त गराउँछ, यमको फाँसबाट मुक्त गराउँछ। भनेपछि थोरै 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 भए पनि धर्म चाहिँ हामी गर्दै गर्नु पर्यो, सेवा साधना जप हामीले गर्दै गर्नु पर्यो। त्यही नै भन्दै अब अधिक केही म भन्दिनँ। अब यहाँबाट हिँडेर एकछिन केही हाम्रो ब्याङ्कमा पनि काम छ, केही सुन्दर साथले सेवा प्रदान गर्नुभएको छ, लिएर जाने कुरा भएन, ब्याङ्कमा जम्मा गराएर त्यसलाई केही काम गर्नुपर्ने छ। त्यो हुनाले सेवा नौतनपुरी।